हेलो एभ्रिवान, नमस्ते, welcome back to my YouTube channel. हजुरहरू सम्पूर्णलाई फेरि पनि स्वागत छ। म हुँ अर्जुन तामाङ, हजुरहरूको साथमा फेरि पनि उपस्थित भइसकेको छु। साँझ पाखा माथि पनेरो गाउँ घुम्न गएको थियो। पनेरो गाउँबाट घुमेर फर्केर आउने बेलामा चाहिँ यसो आफ्नै गाउँ आइपुगेको बेलामा यसो छोटो भिडियो क्लिप लिन लागेको। यो चाहिँ स्कुल डाँडा हो। मैले चाहिँ सानोमा यहीँ पढाए हो। पढाइ यहाँ सुरु गरेर यहीँ अन्त्य गरे हो मैले। पहिला चाहिँ यस्तोहरू थिएन, सुविधा सम्पन्न थिएन पहिला। स्कुलको नाम श्री धनेश्वरी प्राथमिक थियो क्यारे पहिला, अहिले चाहिँ श्री धनेश्वरी आधारभूत विद्यालय रहेछ यहाँ। अब कार्तिकको मङ्सिर महिना लाग्न लागिसक्यो, काँक्रो अझैसम्म बेचिरहेछ। बोर्ड अब मर्न थालेको रहेछ लगभग लगभग। गाउँ आइपुग्यो, अब त्यतातिर फुपूको घरतिर छिर्नुपर्छ भनेर यसो गोरेटो बाटो लागेको। चिसो छुइसक्यो गाउँघरमा। अब साँझ पाखा जाडो जाडो हुन्छ, मौसमहरू चिसो चिसो ठन्डी ठन्डी छ, आँध्यारो हुँदै आएको छ। स्कुल चाहिँ ठुल्ठुलै बनाएको छ, अहिले विद्यार्थीहरू कति हुन्छ त्यो चाहिँ थाहा भएन। गाउँ तल हो, पारतिर पनि अलिअलि देख्दो रहेछ। यो साँझ पाखा भ्लग भिडियो हजुरहरूले अवश्य हेर्नुहोला, अवलोकन गर्नुहोला। भ्लग भिडियोहरू हेर्दै गर्नुपर्छ। माथि जाने बाटो, फुपूको घरतिर जाने बाटो छ कि छैन, गोरेटो बाटो रहेछ, बाटो रहेछ, तर बाटो फालेको जस्तो रहेछ पुरै। यो गहिरीमा चाहिँ काँक्रो खेती हो। काँक्रो खेती चाहिँ अचम्म पाराले लगाएको छ, किनभने सबैले लगाउने यही काँक्रो खेती हो। काँक्रोमा चाहिँ मेहनत नपर्ने, यही थाक्रो दिने बेलामा अलिअलि मेहनत गर्नुपर्दो रहेछ, नत्र त्यति मेहनत पर्दैन। फल्न चाहिँ बवाल फल दिने, अनि भावै नआए पनि घाटा नहुने रहेछ भन्दै थियो हाम्रो गाउँले दाजुभाइहरूले, कृषक दाजुभाइहरूले। भाउ आयो भने त काँक्रोले त एकैछिनमा मान्छेलाई ठाउँमै पुऱ्याउने रहेछ होइन, धेरै लगायो भने। तर भाउ नआए पनि काँक्रो धेरै फल दिएपछि समस्या केही नपर्ने रहेछ, घाटा नजाने रहेछ अरे। सो त्यही भएर सबैले अहिले लगाउने भनेको यही काँक्रो खेती हो। फुपूले धानहरू उठाइसक्नु भएको छ, हिजो उठाएको भन्ने कुरा सुनेको थियो। यहाँनिर पनि तरकारी खेतीहरू, यो चाहिँ ठुलो बुवा ठुलो मम्मीहरूको होला। काउली, बेमौसमी काउली लगाउनु भएको रहेछ, फुल खेल्ने बेला भएको छ। यहाँ गोठतिर वस्तुहरू यतातिर छ जस्तो छ, त्यही भएर तरकारीहरू यतै लगाएको रहेछ। भनेपछि बल्ल आइपुग्यो। यता त उज्यालै छ त, त्यहाँ गहिरीतिर त आँधेरै जस्तो लाग्दो रहेछ। वस्तु भाउहरू यतातिर भनेपछि अख्रेनहरूको तरकारी बारी यतातिर घुम्न पाइयो। कान्छो भाइले विदेशतिर यदि भिडियो पाइहाल्यो भने गोठ हेर्न पाइन्छ। सो के भयो भिडियो त कहिले उज्यालो कहिले आँधेरो आउँछ त। फुपूको घर यतातिर हो, फुपू छ कि छैन यसो घरतिर आएको मात्रै हो, भेट्न पनि सकिन्छ नभेट्न पनि सकिन्छ। घरको आमा धानहरू उठाइसकेपछि टेन्सन साफ, चिन्ता हुँदैन। फुपूको सबै तल बारीतिर चाहिँ काँक्रै काँक्रो काँक्रै काँक्रो। फुपूले हिजोसम्म पढाउँदै थियो, अब कार्तिक अन्तिमसम्म। अबदेखि चाहिँ हुँदैन, जाडो लाग्यो। जाडो लागेपछि काँक्रो राम्रो हुँदैन। काँक्रो फले पनि होइन, फल्दै फल्दैन, अब त फुलै खेल्दैन, काक्रेर बसे हुन्छ कक्रक्क पारेर। यहाँनिर चाहिँ सबभन्दा लास्ट घर भनेकै मेरो फुपूको हो, तल गाउँबाट चाहिँ। अनि योभन्दा माथि चाहिँ गाउँ छैन। आउनुपर्ने चाहिँ हामी घरहरूको लागि चाहिँ छिमेकीहरू घुमघाम गर्नलाई यहाँसम्म मात्रै हो। यहाँदेखि माथि चाहिँ गोठहरू हुन्छ।
हिजो धान टिपेको खाला रहेछ। मेरो फुपू छ कि छैन? फुपू छ कि भोक्ने कुकुर टोक्ने कुकुर पो छ कि? बिमालोको बोट फुपू छैन होला। अब अँध्यारै भइसकेको छ ल, नदेख्ने। फुपू कता जानुभयो? अनि छैन। मेरो फुपू कता जानुभयो? तलतिर ट्र्याक्टर, अब जमिन जोत्न सुरु गरिहाल्ने। आलु उखु यतिर पुरै अँध्यारो। ल फुपू काँक्रो बारीतिर जानुभयो कि क्या? छैन रहेछ। ल फुपू मात्र होइन, घरमा कोही छैन रहेछ। फुपू घरमा मान्छे नै छैन। ए बाख्राहरू त थुनिसकेको छ, गोठालो त होइन होला। अँध्यारोको अँध्यारोमा मैले चाहिँ लाइट बालेको छैन, भिडियो कालो आइरहेको छ होला। सो नो वरी। अब लाग्छु म गाउँतिर, तलतिर झर्नुपर्छ। यता दुईवटा घर भएको थियो, एउटा घर भत्काइहालेछ। उता पर त्यहाँ पर भेनाको घर थियो। केराहरू फलिरहेछ, लोकल केराहरू। काँक्रो चाहिँ अझै पनि यहाँनिर काँक्रोहरू छ है। यस्तो बेमौसमी खेतीहरू चाहिँ पहिला हुन्छ भनेर थाहै थिएन कसैलाई होइन। गर्दै गएपछि सबै कुरा थाहा हुँदो रहेछ, रिसर्च गर्दै जानुपर्ने यस्तो पाखाहरूमा। अनि हाम्रो गाउँको पुरानो, सबैभन्दा पुरानो रुख भनेको अब यहाँ मात्रै छ, सबै सकिसक्यो। अब त नयाँ पालुवा मात्रै हो। पुर्खा जिजु बाजेहरूको पालाको रुख चाहिँ यही मात्र हो। अब त अन्धेरीले छाइसक्यो, गाउँ आइपुग्न लागिसक्यो, कोही पनि देखिँदैन बाटोतिर, मान्छेहरू कोही पनि छैन। यही हो पुरानो रुखहरू भनेको यही मात्रै हो। यहाँ चाहिँ देवीथान हो। यहाँ मुनि चाहिँ पहिला पूजा गरिन्थ्यो, अब अहिले चाहिँ पूजा गर्ने चलन छ कि छैन त्यो थाहा भएन। छिमेकी अङ्कल आन्टीहरूको घर हो। अँध्यारो भइसक्यो, कोही छैन, कोही छैन, सबै छिमेकीहरू कता कता हो आफ्नो व्यस्ततामा डुलाडुल कामतिर। अलिअलि देख्दो रहेछ। यतातिर चाहिँ नलागौँ होला। अब म झर्नु पर्ने हुन्छ घरतिर, किनभने अँध्यारो हुन लाग्यो। गाउँघरतिर, गाउँघर त अहिले ए अलिअलि देख्दो रहेछ, साँझै भए पनि केही छैन। ल ओइ कस्तो खाले क्यामेरा हो, यता देख्ने उता नदेख्ने। ठिक छ, यहाँनिर यस्तो छ है, अझै पनि यस्तो हरियो काँक्रो। अब भित्र टनलभित्र पनि होइन, बाहिर छाक्रोमै सबैतिर काँक्रै काँक्रो। यो के के किरा हो, केर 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 कराउँदैछ। अनि म चाहिँ तल तल झर्दैछ आफ्नै तालमा म्युजिकको धुनमा। यहाँ परल बोक्दैछ गाडीहरूले। यो परल पनेर लानुपर्ने हो कि कहाँ लानुपर्ने हो थाहा भएन। परलको भारी हाल्नु भएको छ गाउँ मेरो प्राणभन्दा प्यारो पुरान पानी। यस्तो यहाँबाट दामी देख्दो रहेछ त गाउँ त। गाउँ चाहिँ आफूले सोचे जस्तै ठाउँमा जन्मिन पाएको छ। मलाई चाहिँ त्यसमा गर्व लाग्छ मेरो गाउँ चाहिँ। अहिले म जहाँ बसोबास गरे पनि, समयले जता पुऱ्याए पनि, जहाँ बस्नु पऱ्यो पनि मेरो गाउँलाई चाहिँ म सम्झिरहेको हुन्छ होइन। के भइरहेछ, कस्तो भइरहेछ, कस्तो भइरहेछ होला, कतिले गाउँ छोड्यो होला, कतिले छोडेन होला भन्छु। तर मेरो गाउँमा चाहिँ गाउँ छोड्ने दाजुभाइहरू कमै छ, त्यति धेरै गाउँ छोडिसकेको छैन। अब म गाउँ आइपुग्नु लागिसक्यो, माथिल्लो छिमेकी टोल आइपुग्यो, पहिलो टोल यहाँ भयो। यसको सिधा छिमेकी दाजुभाइहरूको टोल छ। यहाँ अहिलेसम्म बत्ती बालेको छैन, अँध्यारो भइसकेकै छैन रहेछ। यहाँ म बाटो हिँड्नेलाई मात्रै अँध्यारो जस्तो लागेको रहेछ, नत्र अँध्यारो। यहाँनिर चाहिँ घर थियो, अहिले घर भूकम्पपछि घर निर्माण गरेको छैन, माथितिर सरिसक्नु भएको छ। यस्तै हो गाउँघर जिन्दगानी, यस्तो छ गाउँघरको। ठुलो दाइको घर, मेरो घर हो त्यहाँनिर हो, केरा भएको ठाउँको कुनातिर। यो गाडी चाहिँ पर लिएको चाहिँ पनेरोमा रहेछ। अब काका ठुलो बाउहरूको घर आइपुग्यो। अब तल झर्नु पर्ने हुन्छ। रात अँधेरी रातमा के गर्ने, हिँड्दा हिँड्दै साँझ परिहाल्यो। परेपछि के गर्ने, परेपछि पर्यो पर्यो पर्यो। अब चाहिँ माथिदेखि तलसम्म आइसक्यो। यहाँसम्म आइसकेपछि चाहिँ गाउँ आइपुग्यो। गाउँ आइपुगेपछि आफ्नै घर आइपुग्यो। त्यति धेरै टाढा छैन। आफ्नो घर आइपुगेपछि अब म तलतिर लाग्नुपर्ने हुन्छ। सो तलतिर लागेपछि चाहिँ आफ्नो घर आइपुग्छ। कि सबैजना सुनसान सुनसान, अँध्यारी अँधेरी अँधेरी, हिँड्दा हिँड्दै रात पर्यो केटो। ल पारा यस्तो घर आइपुग्यो घर। दाइ तलतिर के के ठोकठाक गर्दै होला, आवाजहरू आइरहेछ, ठाक ठाक ठुक ठुक। मैले चाहिँ आज सबै सकाइदियो घरको कामहरू पनि, आँगनहरू पनि बढारिसक्यो, सफा गरिसक्यो। बेलुका बेलुका दिउँसो दिउँसोको आजको काम पुरै सकाइदियो। आजको भिडियो मेरो घरतिरको क्लियर भइसक्यो। अहिले त मेरो काम बचेन, कामहरू सबै सक्यो, सबै साफ भइसक्यो। यतातिर घरतिर प्लास्टरहरू पनि सबै सकिसक्यो। कानमिन्ज्यो।
चाकरी दुधा बाइका तुर्चे क्याबामा।